अब यो अनौपचारिक रूपमा हामी सुरु गर्दैछौँ। विशेष गरी साहस नेपाल सहयोगी हातहरूको समूह होइन, सहयोगी हातहरूको समूह साहस नेपाल खाँडादेवीमा सञ्चालित यो परियोजना अन्तर्गत यो खाँदी गाउँपालिका वार्ड नम्बर 4 का दुईटा विद्यालय, यो भीमेश्वर प्रसाद मावि र अर्को गणेश आवीमा रहेर काम गर्नुहुने शिक्षा अधिकृत रमिला कार्कीज्यूको चाहिँ फेरि भेटौँला कार्यक्रम रहेको हुनाले सो कार्यक्रमको चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि विद्यालयका आदरणीय प्रधानाध्यापक भीमबहादुर मानवज्यूलाई आग्रह गर्छु। त्यसै गरी विद्यालयका सहायक र राजन प्रसाद नारायणज्यूलाई पनि आसन ग्रहण गर्छु। त्यसै विद्यालयका वरिष्ठ शिक्षक कृष्ण घिमिरेज्यूलाई आसन ग्रहण गर्छु। त्यसै गरी विद्यालयका सूचना अधिकारी चन्द्र साह, निगा इन्चार्ज भारती म्याडम, तयारी इन्चार्ज रामकृष्ण महान्दा, त्यसै गरी अप्सरा म्याडम लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्छु।
विशेष गरेर
विशेष गरी मैले अगाडि भन्नु, विशेष गरी यो कार्यक्रमबाट केही समयको लागि भनौँ है, केही समयको लागि अलगिएर अथवा चाहिँ आराम गर्दै यस विद्यालयबाट भनौँ न अब विश्राम अथवा यो कार्यक्रमबाट विश्राम लिनुहुने शिक्षा अधिकृत, अब यसलाई त के शिक्षा अधिकृत पनि पूर्व शिक्षा अधिकृत भन्छ होइन, पूर्व शिक्षा अधिकृत निमित्त नि शिक्षा अधिकृत निवर्तमान शिक्षा अधिकृत रमिला कार्कीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। हामी सबै हातै मेलो गर्दै यस विद्यालयमा उहाँले काम गर्नुभयो। विशेष गरी साना साना बालबालिकाहरूको क्षेत्रमा रहेर शैक्षिक गुणस्तर अभिवृद्धिको लागि, सिकाइ उपलब्धिको लागि उहाँले गर्नुभयो, हामीले पनि देखेकै छौँ। त्यति मात्र होइन, शैक्षिक सामग्री विद्यालयमा शैक्षिक सामग्री उपलब्ध गराउने कुराहरूमा, त्यसै गरी कक्षा 8 र कक्षा 10 को यो सिमुलेसन परीक्षा सञ्चालन गरी त्यसको पनि स्तर जाँच गर्ने, विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन गर्ने कुराहरूमा उहाँले भूमिका निर्वाह गर्नुभयो। हामी विद्यालयमा पढाउने शिक्षकहरूलाई पनि साथ सहयोग दिँदै सरसल्लाह सुझाव दिँदै उहाँले यो 18 महिनाको अवधिमा यस विद्यालयमा उत्कृष्ट काम गर्नुभएको छ भन्ने कुरो हामी सबैले देखेकै छौँ, जगजाहेरै छ। विशेष गरी आजबाट चाहिँ उहाँ यस विद्यालयबाट बाहिरै हुनुहुन्छ, उहाँलाई फेरि भेटौँला कार्यक्रम मार्फत हामीले केही दिन नसके पनि एउटा विद्यालयतर्फबाट प्रमाणपत्र र टिका अनि यो सामान्य खालको खादा छ, माला उपलब्ध गराउन सके खादा यो विद्यालयका सहायक शिक्षकहरूले यसलाई लगाइदिनु हुनेछ। उहाँले त्यसलाई सहज तरिकाले ग्रहण गर्दै हामी बिचमा भएको एउटा जुन भनौँ न सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले काम गऱ्यौँ। आगामी दिनमा पनि पुनः भेट्ने बाचा गर्दै अब म विदाई भएर अथवा यहाँबाट विश्राम लिँदै गर्नुभएका साहस परियोजना खाँदी गाउँपालिका वार्ड नम्बर 4 का साहस परियोजना शिक्षा अधिकृत रमिला कार्कीज्यूलाई आफ्नो छोटकरीमा के टिको लाएर गर्ने कि हो।
पहिला म गाउँ
सर्वप्रथम हामी उहाँलाई टिका तथा माला मार्फत सम्मान गर्नेछौँ। त्यस पश्चात अनि हामी मञ्चतिर लाग्नेछौँ। र सर्वप्रथम अब म विद्यालय प्रधानाध्यापकज्यूलाई टिका र खादा र सम्मान गरिदिनु हुनको लागि गर्छु र शिक्षा वर्तमान शिक्षा अधिकृत रमिला कार्कीज्यूलाई पनि टिका र खादा ग्रहण गरिदिनु हुनको लागि अगाडि गएर
Zoom
टिका लगाइदिउँ, खादा लगाइदिउँ।
पाले पालो त्यसै साथीहरू टिका सिका लगाउनु छ भने, यसो उपहार सुपहार केही दिनु छ भने
कृष्ण साहब ल्याउनु
फुल सबभन्दा राम्रो उपहार के छ? फुल
त्यही सोचेर गर्नुपर्छ है।
अनि
अलिकति एकदमै झ्यापै
फुलको अलिअलि फुल टिपेर ल्याइदिनु मलाई।
मैले के गर्दैन,
होइन,
हामी मोमो भन्दैछौँ, त्यही भन्छु मोमो पनि हामीले त मोमो भनिदिएको है।
फोटो।
अब उहाँलाई केही भनाइ हुन्छ, उहाँले विद्यालयको धन्यवाद दियो, उहाँले केही भनाइ हुन्छ, विद्यालयको धन्यवाद दिनुहुन्छ।
उहाँले
धन्यवाद। खाजा माला र टिकाद्वारा हामीले रमिता कार्कीज्यूलाई सम्मान गरिसकेका छौँ, उहाँलाई शुभकामना दिइसकेका छौँ। अब नि वर्तमान शिक्षा अधिकृत, यस विद्यालयका शिक्षा अधिकृत, सास परियोजना शिक्षा अधिकृत रमिता कार्कीज्यूलाई आफ्नो थोरै भनाइ
भरत चलाका सम्पूर्णलाई पुनः नमस्कार। मेरो चाहिँ यो पहिलो अनुभव हो है। पहिला मैले स्कुलमा काम गरेर पनि लास्टमा यतिकै अब आएको थिएँ। पछि अब यता जोइन भएपछि पनि अब फर्स्ट नै अब भनौँ न पहिलो नै अनुभव हो यो फेरि भेटौँला कार्यक्रम चाहिँ। मैले सहयोगी हातहरूको समूह साहस नेपालमा चाहिँ जुलाई 2023देखि चाहिँ काम सुरु गरेको थिएँ। त्योभन्दा पछाडि लगभग हामीलाई अब काम गर्दै जाँदा सबै कुराको अब व्यवस्थापन हुँदा हुँदा दसैँ लगभग दसैँ पछाडिदेखि चाहिँ हामी लगभग नियमित रूपमै विद्यालय आयौँ। विद्यालय आइराख्दाखेरि अब कहिले बापत पनि अब स्कुलमा चाहिँ हामी कोसिस अब हप्तामा 4 दिन भए पनि कहिलेकाहीँ चाहिँ एक हप्ता नै पनि उपस्थित नहुन सकेको पनि छौँ। त्यसको बापत पनि मैले अब यस्तो प्रोजेक्टको काम हो, धेरै भनेको त डकुमेन्ट बनाउनु पर्ने नै हो। त्यसको लागि चाहिँ अब हरेक पटक आएर मैले एउटा यसको लागि यस्तो डकुमेन्ट भन्दाखेरि नै नभनिकन हरेक मैले बोलेको वचन कहिले पनि यसलाई पछि गरौँलासम्म पनि नभनिकन विद्यालयको तर्फबाट चाहिँ मैले एकदम धेरै अब सहयोग पाएँ। त्यो डकुमेन्टदेखि लिएर अब अरू हरेक क्रियाकलाप जुन परियोजनाभित्र रहेका हरेक क्रियाकलापहरूमा चाहिँ स्कुलको तर्फबाट चाहिँ मैले एकदम पूर्ण रूपमा चाहिँ मैले सहयोग पाएको कारण अब सुरुमा त सरले कुनै पनि कुनै गर्नु भएन कि यसको चाहिँ अब एकछिनमा त भन्ने पनि कहिले भएन। खासमा त अब त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा थियो। अनि त्यसमा त्यो पश्चात अब सबै साथीहरूले मेरो हरेक क्रियाकलापमा चाहिँ सहर्ष स्वीकार दिएर हुन्छ यो काम चाहिँ गरौँ न त भन्दाखेरि हुन्छ भनेर सबजनाले मलाई सहयोग गर्नुभयो। त्यसको लागि सम्पूर्ण धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हाम्रो चाहिँ यो कार्यक्रमको चाहिँ अब फेज आउट भइसकेको छ। अस्ति शुक्रबारदेखि नै फेज आउट भएको हो। त्योभन्दा पछाडि अब लगभग अप्रिल मार्चदेखि सुरु हुने कुरा छ। यसको लगभग अब 4 वर्षको चाहिँ सुरु हुन्छ। त्यसमा चाहिँ अब फेरि भ्याकेन्सी भएर अनि अब हामीले एप्लाई गरेर अब पास भयो भने अब फेरि पनि यस विद्यालयमा चाहिँ काम गर्न सक्ने पाउने मतलब सजिलोसँग आउन सक्ने वातावरण बनाइदिनु भएको हो। एकतर्फबाट स्कुलले, एकतर्फबाट मैले, दुवैतिर मिलेर हामीले वातावरण बनाएका छौँ। त्यसको लागि चाहिँ अब फेरि पनि धन्यवाद दिन चाहन्छु स्कुलको सम्पूर्ण परिवारलाई। अब फेरि अर्को स्कुलमा पनि म फेरि अब केही गरी नियुक्ति भएर यसमा यही विद्यालयमा फेरि पनि म काम गर्न चाहने मन छ। त्यसको लागि चाहिँ अब सम्भवतः अब आएकोहरूलाई अब प्राथमिकता त हुन्छ नै होला, त्यसको लागि अब हुन्छु हुँदिनँ थाहा छैन, अरू स्कुल पनि पर्न सक्छ। अब त्यसको लागि चाहिँ अब पछि नै थाहा हुन्छ होइन। अब त्यो मात्र माध्यम नभएर अरू कुनै माध्यमबाट पनि त म यो स्कुलमा केही गरी आउन चाहेँ, मतलब कुनै अवसर मिल्यो भने आउन चाहेँ, एकदम धेरै आशा छ। अब सबैजनाले साथ सपोर्ट दिनुभएकै कारणले अब मैले एकदम त्यो अवसर चाहिँ गुमाउन चाहदिनँ। त्यसको लागि चाहिँ अब सबैजनालाई लास्टमा एकमुष्टमा फेरि पनि सबैजनालाई चाहिँ एकदम स्कुल फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अब मेरो दुई शब्द चाहिँ।
धेरै धेरै धन्यवाद नि वर्तमान शिक्षा अधिकृत रमिला कार्कीज्यूलाई। उहाँले समग्रमा मैले यस विद्यालयमा रहँदा यो क्षेत्रमा काम गरिरहँदाखेरि मैले सबभन्दा ठुलो साथ सहयोग पाएँ विद्यालयको तर्फबाट। त्यसमा पनि विद्यालयको प्रहरीबाट अत्यन्त राम्रो सहयोग पाएँ। मैले भन्ने बित्तिकै कुनै पनि कामलाई उहाँले तुरुन्त नाइ राखी नभनिकन इमिडिएट रूपमा गरिदिनु भयो भन्ने कुरा हो। त्यो नै सबभन्दा लागि सबभन्दा ठुलो कुरा हो उहाँको लागि। र हामी फेरि सँगै बसिरहँदाखेरि विद्यालयका हामी एउटा सबैको साथ सहयोगबाट नै यो कार्यक्रम सफल भएको होला जस्तो लाग्छ उहाँहरूको। त्यसमा पनि अब थप अर्कोचोटि हुने कार्यक्रममा पनि उहाँले नै यो ठाउँ यो क्षेत्र होइन दिनुहोला, यो अवसर पाउनुहोला भन्ने शुभकामना छ हामी तर्फबाट पनि भन्दै अब पुनः विद्यालयका आदरणीय प्रधानाध्यापकजी हुनुहुन्छ। समग्र हामी शिक्षक स्टाफ विद्यालयको तर्फबाट उहाँले केही कुराहरू भन्नुहुनेछ, त्यसको लागि म उहाँलाई
धन्यवाद भरत सरलाई। विद्यालयका सहायक प्रधान भैरवज्यू, सर, सूचना अधिकारी, राजनीतिक सम्पर्क वृन्द, विशेष गरी आज हामी शुभकामना छ फेरि भेटौँला कार्यक्रम साहस नेपाल ठाडादेवी गाउँपालिका शिक्षा अधिकृतका रूपमा कार्यरत रमिला कार्कीज्यू लगायत विद्यालयका सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू, 2080 साल असार मसान्तबाट यस विद्यालयमा यो सहयोगी हातहरूको समूह साहस परियोजना, जसले चाहिँ एउटा विद्यालयमा आधारित शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रम र समुदायमा आधारित लर्निङ ग्याप मार्फत विभिन्न किसिमका शैक्षिक गतिविधिहरूमा ज्ञानवर्धक कार्यहरू नै सिपतोला कार्यहरू, सचेतनामूलक कार्यहरू सञ्चालन गर्दै 18 महिनाको समयावधि समाप्त भई तत्कालीन रूपमा साहस परियोजनासँग उहाँहरूले गर्नुभएको सम्झौता अनुरूपको समयावधि सकेर केही समयको लागि यो कार्य चाहिँ अब के भन्ने, यसलाई यो विच्छिन्नता भएको छ। विच्छिन्नता त भन्न मिलेन, विच्छिन्नता भएको यस सन्दर्भमा विद्यालयले यो तत्कालीन रूपमा कुनै पूर्व योजना भएर पनि होइन, रमिला म्याडमले पूर्व जानकारी गरेर विदाई हुने कारण बिचमा हामी केही दिन ग्याप पनि भएका छौँ र अघि विद्यालयमा आइसके पछाडि आइसकेर एउटा सानो एउटा फर्मालिटी स्टाफ बसेर चाहिँ आउनु भन्ने कुरामा भएको हो। मैले कार्यक्रमको पृष्ठभूमि यति नै यहाँलाई जानकारी गराएँ। र मूलतः विद्यालय शिक्षा प्रवाह गर्ने संस्था हो। यहाँबाट कलिला बालबालिकाहरूको उज्जवल भविष्यका निमित्त हामी आफूमा अन्तर्निहित रहेका ज्ञान सिप अभिवृद्धिहरूलाई प्रयोग गरेर, क्षमताहरूलाई प्रयोग गरेर, आफ्ना लगनशीलताहरूलाई प्रयोग गरेर विद्यार्थीहरूको उज्जवल भविष्यका निमित्त अहोरात्र खटिरहेकै छौँ। यसै सन्दर्भमा यो सीमान्तकृत समुदायमा रहेको विद्यालयमा यहाँको समुदायको चेतनाको स्तर पनि पछि परेको र विद्यार्थीहरूको शैक्षिक गतिविधिहरूमा पनि थप टेवा पर्ने उद्देश्यले गाउँपालिकासँग साहस नेपाल परियोजनाले सम्झौता गरे अनुसार यस कार्य गाउँपालिकाका विभिन्न विद्यालयहरूमा लागू भएको यो कार्यक्रम यस विद्यालयमा पनि लन्च भएको थियो र यो विद्यालयमा शिक्षा अधिकृतको रूपमा हाम्रो यसै वडा निवासी रमिला कार्की म्याडम आउनुभयो र बाहिर मान्छेको मान्छे प्रतिनिधि भएर आउँदा भन्दा हाम्रो वडावासी नै प्रतिनिधिको रूपमा आउँदा उहाँलाई पनि विद्यालयसँग र यहाँको समुदायसँग, यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सहज हुने र विद्यालयले पनि केही सहजता महसुस गरेको मैले अनुभव लिएको छु। यसबाट साहस परियोजनाले विद्यालयमा विभिन्न किसिमका शैक्षिक गतिविधिहरू गरेको छ। विद्यार्थीहरूका लेभल टेस्टदेखि लिएर होइन, हामी विद्यार्थीको सिकाइको अवस्था कहाँनिर छ त? हामी कुनै पनि शिक्षाको गुणस्तर सुधार गर्नको लागि त्यसलाई लेभल टेस्ट भनेर कहाँनिर छ, कहाँबाट हामी उठेर अगाडि बढ्ने प्रयत्न गर्ने भन्ने लेभल टेस्ट इक्जामका कुराहरू, मेटेरियल्स डेभलपमेन्टका कुराहरू, विभिन्न किसिमका विद्यालयलाई व्यवस्थापकीय शैक्षिक तथा प्राविधिक सपोर्टहरू जस्तै प्रिन्टरहरू उपलब्ध गराउने कार्य, शैक्षिक सामग्रीका कुराहरू, पुस्तकालयसँग सम्बन्धित रहेका सामग्रीहरू, शैक्षिक सामग्री निर्माणका लागि विभिन्न किसिमका आवश्यक पर्ने पदार्थहरू, सामग्रीहरू, मेटेरियल्सहरू उपलब्ध गराउने र विशेष गरी कक्षा 1 देखि 7 सम्मका कक्षाहरूमा त उहाँले प्रत्यक्ष रूपमा आफू सहभागी भएर कतिपय शैक्षिक सामग्री निर्माण गर्ने कार्यदेखि लिएर उहाँले केवल आफ्नो यो साहस नेपाल परियोजनाको प्रतिनिधिको रूपमा मात्रै भूमिका निर्वाह नभई विद्यालय परिवारकै एक सदस्यको रूपमा विद्यालयको अन्य कार्यहरूमा समेत उहाँले आफ्नो सहभागिता जनाउनु भएको छ। यसका लागि म रमिला म्याडमलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।